नमस्ते, welcome to Koribati TV. Koribati टिभीको विशेष प्रस्तुति कार्यक्रम फिल्म फ्याक्ट्समा यहाँहरूलाई स्वागत छ। कार्यक्रम फिल्म फ्याक्ट्स भर्खरै रिलिज भएका नेपाली, हिन्दी तथा अङ्ग्रेजी चलचित्रहरूको जस्ताको त्यस्तै समीक्षा गर्ने कार्यक्रम हो। आजको एपिसोडमा हिजोबाट प्रदर्शनमा आएको नेपाली चलचित्र शेरबहादुरको समीक्षा गर्ने जमर्को गरेका छौँ। चलचित्र शेरबहादुर निर्देशक आर राजवंशीले निर्देशन गरेको चलचित्र हो। चलचित्रमा कलाकारहरू सुनिल थापा, कर्मा, मेनुका प्रधान, रविन्द्र झा आदिले अभिनय गरेका छन्। चलचित्र शेरबहादुर सस्पेन्स थ्रिलर जेनराको चलचित्र हो। निर्देशक आर राजवंशी नेपाली सिनेमाका लागि आजकल नसुनिएकै नाम हो, तर उनले धेरै पहिले नेपाली टेलिचलचित्रहरू निर्माण गरेको बुझिएको छ। नेपाली चलचित्रका दर्शकहरूलाई नियमित स्वादभन्दा फरक दिन खोज्ने निर्देशक तथा निर्माताहरू चलचित्र उद्योगमा निकै कम छन्, तर त्यही कमको सूचीमा पर्न प्रयास गरेका छन् चलचित्र शेरबहादुरका निर्माण पक्षले। नेपाली सिनेमाको इतिहासमा सस्पेन्स र थ्रिलर जेनराको चलचित्र नबनेका होइनन्, तर चलचित्रमा देखिने प्राविधिक कमजोरी अनि प्रस्तुतिमा हुने खल्लोपनाले गर्दा समग्रमा नेपाली दर्शकले निर्माताको लगानी उठाउन खासै सहयोग नगरेको देखिन्छ। यो सबै कुरा थाहा हुँदै गर्दा पनि शेरबहादुर निर्माण गर्ने टिमलाई हामीले धन्यवाद दिनैपर्छ। कम्तीमा हलिउड चलचित्रको कथा सापटी लिएरै भए पनि नेपाली सिनेमाको सस्पेन्स थ्रिलर जेनरालाई मर्न दिइएको छैन। चलचित्रलाई रिमेक गर्नु राम्रो कुरा हो, तर रिमेकको नाममा ओरिजिनल भन्दा बिगारेर प्रस्तुत गर्नु चाहिँ लज्जास्पद नै हो। चलचित्र शेरबहादुर अङ्ग्रेजी चलचित्र डोन्ट ब्रिथको नेपाली रिमेक हो। चलचित्रलाई नेपालीपनमा ढाल्न खोजिएको त छ, तर अरूको कथालाई आफ्नोपन दिन त्यति सजिलो कहाँ छ र? त्यसैले त चलचित्रमा धेरै कमजोर पाटाहरू छन्, जसलाई शेरबहादुर हेर्ने क्रममा दर्शकले सहजै छुट्याउन सक्छ। यदि तपाईँले यसअघि नै हलिउड निर्देशक फेडे अल्वारेजको चलचित्र don't breathe हेरिसक्नु भएको छ भने चलचित्र शेरबहादुर तपाईँका लागि अवश्य पनि फिक्का लाग्नेछ। कथा मात्रै नभएर अधिकांश संवाद समेत हुबहु उल्था गरी प्रयोग गरिएको छ। मुख्य कथाको छायाङ्कन स्थल समेत हुबहु सेट बनाउने कोसिस गरिएको छ। तर तपाईँहरूले हलिउड चलचित्र don't breathe हेर्नु भएको छैन भने चाहिँ चलचित्र शेरबहादुरको कथा नयाँ अनि रोचक लाग्न सक्छ। चलचित्र शेरबहादुर तीनजना चोरहरूको कथा हो। चोरी गर्ने क्रममा एक दिन उनीहरू भूपू सैनिक शेरबहादुर अर्थात् सुनिल थापाको घरमा पुग्छन्। यही घरमा घट्ने अनेक घटनाहरू नै शेरबहादुरको मुख्य कहानी हो। कुमार अर्थात् कर्मा धरानको एक गाडी मेक्यानिक, उसको साथी बिहारी अर्थात् रविन्द्र झा, जो भारतीय नम्बर प्लेटको गाडी तस्करी गर्ने भारतीय नागरिक हुन्, अनि यी दुवैका प्रिय माया अर्थात् मेनुका प्रधान, जो स्थानीय डान्स बारमा नाच्ने काम गर्छिन्। यिनै तीनजना मिलेर चोरी गर्ने काम गर्छन्। आफ्नै ग्यारेज खोल्ने कुमारको सपना, डान्स बार छोडी आफ्नी हराएकी दिदीकी छोरीलाई लिएर काठमाडौँ बसाइ सर्ने मायाको सपना अनि मोटो रकम हात लगाएर भारत फर्कने बिहारीको सपना। आआफ्ना सपना पूरा गर्न यी तीन चोरहरूले धेरै नगद घरमै राखेको घरको खोजी गरिरहेका हुन्छन्। यसैबीच उनीहरूले त्यस्तो एउटा घर भएको थाहा पाउँछन् जो भूपू सैनिक शेरबहादुरको घर हुन्छ। मोटो नगद हात लाग्ने आशामा चोरहरू शेरबहादुरको घरमा चोरी गर्न पुग्छन्, तर जब कुमार, माया अनि बिहारी शेरबहादुरको घरमा प्रवेश गर्छन्, कथाले नयाँ मोड लिन्छ। हराएकी मायाकी दिदीलाई शेरबहादुरले बन्दी बनाएर राखेको हुन्छ। मध्यान्तरपछि कथाले झन रोचक मोड लिन्छ। यसबीच कथामा थुप्रै उतार चढावहरू आउँछन्। आखिर शेरबहादुरको घरमा के हुन्छ भन्ने कुरा जान्न भने दर्शकहरूले चलचित्र नै हेर्नुपर्ने हुन्छ। कलाकार सुनिल थापाको अभिनय अत्यन्तै निपुण छ। त्यस्तै रविन्द्र झाले आफ्नो पात्रलाई भरपुर न्याय गरेका छन्, जसले दर्शकलाई पनि रोचकता महसुस गराइरहन्छन्। भलै यो चलचित्र सस्पेन्स थ्रिलर भए तापनि चलचित्रका धेरै ठाउँमा दर्शकले हाँस्न पनि पाउँछन्। कर्मा र मेनुकाको अभिनय यसअघि झैँ औसतमा छ। निर्माणका हिसाबले पनि चलचित्रमा थुप्रै कमी कमजोरीहरू छन्। चलचित्र सेट बनाएर खिचेको कुरा सम्पादकले लुकाउन सकेका छैनन्। केही दृश्यहरूलाई ओरिजिनल चलचित्रको भन्दा पनि निकै खल्लो बनाई प्रस्तुत गरिएको छ, जुन कुरा दर्शकलाई अवश्य मन पर्ने छैन। चलचित्र डोन्ट ब्रिथमा अमेरिकाको कुनै एक मानवविहीन बस्तीमा प्राकृतिक तरिकाले देखाइएको दृश्यलाई धरान जस्तो सहरमा दिउँसै घरै घरको बीचबाट मान्छेलाई घिसार्दै लैजाँदा कसैले नदेख्ने दृश्य बनाइएको छ। यो दृश्य सबैका लागि अपाच्य नै छ। अनि डिजिटल तालाचाबीको विषयमा कुनै पनि अध्ययन नै नगरी त्यस सम्बन्धी दृश्य राखिएको कुरा सबैले बुझ्न सक्छन्। यद्यपि चलचित्र हेरुन्जेल दर्शकलाई उठ्न मन लाग्दैन। चलचित्रमा समावेश गीतले दर्शकलाई पक्का मनोरञ्जन दिनेमा कुनै शङ्का छैन। केही प्राविधिक कमजोरीहरू अनि केही प्रस्तुतिमा देखिएका अपर्याप्तताका बीचबाट पनि चलचित्र शेरबहादुरले दर्शकलाई हलभित्र भने टिकाइराख्ने क्षमता राख्दछ। अब के हुन्छ भन्ने कौतूहलता चलचित्रको अन्त्यसम्म पनि दर्शकको मनमा रहिरहन्छ। समग्रमा चलचित्रको कथा राम्रो नै छ, नौलो अनि चाखलाग्दो पनि छ, तर प्रस्तुतिमा अझै निखारताको आवश्यकता झल्किएको छ। निर्माण पक्षले दावा गरे झैँ चलचित्र शेरबहादुर हलिउड जत्तिकै नभए पनि कथा कपी गरेको भएकाले पनि हलिउडको भान गराउने भने पक्कै बनेको छ। सस्पेन्स थ्रिलर सिनेमाका फ्यानले चलचित्र शेरबहादुर हेर्न नछुटाएकै राम्रो हुन्छ। लगानीका हिसाबले पनि अत्यन्त सस्तो लाग्ने शेरबहादुरले लगानी सुरक्षित गर्ने सम्भावना कमै देखिन्छ। मजबुत कथाको खल्लो प्रस्तुति भएकाले पनि चलचित्र शेरबहादुरलाई हलिउड चलचित्रको नेपाली हल प्रिन्ट मात्र हो भन्दा फरक पर्दैन। यद्यपि हलिउडको कहानी सापट्टि लिएरै भए पनि एउटा धारलाई जोगाउन चलचित्र शेरबहादुरले केही फरक भने पक्कै दिन खोजेको छ। यसै कारणले पनि सस्पेन्स थ्रिलर जेनेराको नेपाली सिनेमा इतिहासका लागि चलचित्र शेरबहादुर एउटा दस्तावेज बन्न सक्छ। तर यो निर्णय गर्ने अधिकार भने सबै दर्शकहरूकै हातमा छ। हामीले यस चलचित्रलाई 5 तारामध्ये 2 तारा रेटिङ दिएका छौँ।